हेलो एभ्रिवान, सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मुना राणा। आज चाहिँ म गोठलाङ बाजे बोजूको घरमा जाँदैछु। यहाँ चाहिँ यो चाहिँ घरदेखि तलको गाउँको भिडियो हो। अनि म आज गएर चाहिँ साँझ परिसकेको कारणले बास बस्न नै ठिक्क हुन्छ। अनि भोलिपल्ट बिहानदेखि म भिडियो स्टार्ट गर्छु। बाजेले मोही पारेको भिडियोदेखि मेरो भिडियोहरू स्टार्ट हुन्छ, हेर्दै गर्नुहोला। कृपया मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई। बाजेले गोरस पार्दै, हाम्रो बाजेले यस्तो गोरस त कति पारेको पारेको है पहिला पहिला। गाई बस्तु कति न कति है बाजे?
ए, मैले घिउ खाँदैन, त्यो त छोराछोरीले पानी पनि खाएको छैन।
अँ के त्यस्तै भन्नुहुन्छ है? बाजेले घिउ खाए जति हामीले पानी पनि खाएको छैनौँ अरे। त्यस्तो हो, त्यसै हो। अहिलेसम्म बलियो बाजे, 80 पुगेर नि माथि र कति कति वर्ष अरे बाजे?
85, 84, 85।
84 वर्ष पुगेको मान्छेले यसरी सारा काम गर्ने कति कति। बिहान उठेर सबै घर धन्दा गरी भ्याएर बाजेले गोरस बनाउनु लागेको। भित्र अलि अँधेरो अँधेरो भएर अलिकति उज्यालो देखिया छैन, तर देखिन चाहिँ देखिया छ। यो हो घरबारी, घरबारी। अनि हामी जाँदैछौँ बाजे नाति मकै गोड्न तल। काली पनि आछ, आऊ काली। फुपू कता जानुभयो? ए खन्दै होइन, डेन्जर हो के, अघिदेखि नै कसिरहनु भएको छ। हामी बाजे नाति त स्वादले बहर।
मैले त कडा कुरुक्क भएको छु म त, कडा कुरुक्क भएको।
पारी घर,
पारी घर हो यो पनि।
पारी घर,
त्यो तिन रात नभए।
पारी घर त यस्तो भएछ। अङ्कलहरूको घर हो पहिला, अहिले अङ्कलहरू बस्नुहुन्न। दुर्गाको घर भन्थ्यौँ हामीले यसलाई।
ओ के भन्छ, कहाँ राख्ने चिसो पानी?
चिसो पानी। पारी घरमा त यस्तो फुलहरू रहेछ।
कोराल यहाँ छ, कोराल कोराल दिँदैछ त्यहाँनिर।
आउँदै गर्दाखेरि चाहिँ म किबी बारीमा आएँ। किबी फलेको रहेछ यहाँ, किबीको बारी रहेछ, राम्रो फलिरहेको रहेछ। झ्याङ्गेर किबी झ्याङ्गेर फलेको छ। हाम्रो बाजे बोजूको किबी बारी यसरी फल्दो रहेछ किबीहरू त झ्याङ बनेर।
कहिले त्यहाँ राखिदिएको हुन्छ मेरै छ, कहिले यहाँ राखेको हुन्छ, कहिले पट्टी राखेको हुन्छ। घाँस त काट्ने क्या, काट्नु त एक अँगालो घाँस काट्ने।
हाम्रो खाना खाने बेलाको हमला हो यो। अनि कति मिठो छ यो मोही त।
खै खै इचुकुटी एकै छ मलाई त।
नापेर।
अँ, मैले धेरै खा।
के समातेको?
खैनी।
के खैनी हो?
जिप।
सबै छोडेर अनि त्यो खैनी खाँदै हुनुहुन्छ बाजे अझै?
होइन होइन, सबैले के खानु, सबै झारेर त मरियो त।
होइन कि?
अम्मल भर्न खैनी खान्छु।
किन खैनी खाने त?
अब त्यो त अब परकै भयो, ल्वाङले भएन, सुपारीले भएन, के अरे भुसा नखाने, के अरे ऊ नखाने, अन्त यो एउटा सुर्ती खाएको।
अनि त्यो पनि नखाए हुँदैन?
नखाए त भएन, परक्कै मनले सुखाइदिन। मिश्री पनि खाएँ, दुई धारी चाहिँ मिश्री खाएँ छार्ने बेलामा। मैले त रात दिन भुसा खाने, सिगरेट खाने मान्छे, सिगरेट बिडी सबै छाड्यो।
अनि यो सुर्ती पनि छोड्नु नि त, किन नछोडेको हो?
यो परानले छोड्यो भने बल्ल छाड्छु, नभए लोभले जाने।
किन, कसैले खा यो भनेछ क्या?
डाक्टरले त यही भनेछ नि त, यो चिज अम्मल नछोड्ने, अब उमेर पुग्यो।
डाक्टरले यो चाहिँ खा भनेछ?
यो खाने।
अच्छा।
जाँड रक्सी नखाने।
त्यो खैनी नखायो भने त भने सुनेछु मैले त्यो।
के भन्छ, माछा मासुमा सिर्फ माछा र कुखुरा खाने, भेडा नखाने, बुङ्गुर नखाने, बोका बाख्रा नखाने, त्यो भनेको
भनेछ। अनि अम्मलभरिमा यो सुर्ती खाने भन्यो?
अम्मलभरि होइन, शिकारभरिमा कुखुरा र माछा छाडिदियो।
त्यहाँ के के गराएको
अम्मलभरिमा खैनी। अब जाँड रक्सीको बारेमा अब के हो भन्ने, उही सिङ्काउली बोक्रा चपाने भनेको। रिमरिम त बनान्छ नि।
डाक्टरले यो खा भनेर हँसाउनु भयो? भनेन होला है, यो सुर्ती खा भनेर त।
किन खैनी भनेको, खैनी।
खैनी खा त भनेन होला है।
खैनी खैनी डब्बावाले होइन यो।
खै कुन चाहिँ यो?
यो जित खैनी हो, डब्बावालालाई त्यो जित लेखन।
अनि यो खैनी छोड्नु पर्यो क्या बाजे?
सक्यो भने यो पाको त यहीँ छोडिदिन्छु, नभए त के छोडौँ, झोला हालिहाल्छु कि।
खैनी किन्नै छोड्नु पर्यो कि अबदेखि त।
त्यो
डाक्टरले खा भनेछ नि फेरि?
फेरि एउटा त खानु पर्यो कि, अम्मल खाने यही हो। हुन त जाँड रक्सी पनि अम्मलै हो, तर त्यो नखाने, यसले धेरै बिगार्यो।
यसले चाहिँ सपार्यो।
यसले त राति निल छार पनि इटुकुटी इटुकुटी हो, जिउरा च्याप्प लान्छ, म फेरि फुस्किने जान्छु।
परेलो।
बानी भन्छ अम्मल हो यो, यो अम्मल।
के होला? हाम्रो बाजेले दारी कपाल गर्न लाग्नुभयो। ऐना नि खतरा ओरिजिनल खाले छ है। पुरै फलामको डेन्जर छ है ऐना त।
उहिलेको हो यो त।
उहिलेको है?
मैले ल्याएको।
लाहुरबाट ल्याएको? फौजीको पालाको? डेन्जर हो, डेन्जर। काली माम खायो कालीले। लोरोक्क चिल्लो छ कि काली। हाम्रो बज्यैले फेरि भाँडा माझ्दै, भाँडा माझ्दै है, भाँडा माझ्दै। माझ्नु पर्यो के रे। फुपू कता जानुभयो क्या? अँ, उचालेको, उचाल्न त पलम भन्ने भने फेरि यस्तो धेरै छ। ल हेर्नुहोस्, कालै पाकेको पलम, कालै पाकेछ, कालै कालै। कसले खाइदिनु, कसले खानु, पुरै गलेर खस्न लागिसक्यो। फेरि टाढा टाढा लैजानु भने नै पिचटिन्छ के पलम त।
भोलि राति पनि हुन्छ कि।
हो के रे? काली फुपू खै? हेलो एभ्रिवान, आज चाहिँ हामी न्युरो टिप्न जाँदैछौँ दुईजना, फुपू एन्ड मी। फेरि पनि हामी पानी पर्ला जस्तो छ, अनि हामी जङ्गलभित्र पस्न लागिसक्यौँ। तेर्सै जाने हो। हामी चाहिँ जङ्गलभित्र पस्यौँ। ओ, हामी त हिँड्दा हिँड्दै पामुखे आइयो। यो ठाउँलाई पामुखे भन्छ, किनभने पाको मुख जस्तै छ क्या यो ढुङ्गा।
यो ढुङ्गा र अनि यो ढुङ्गा आ गरेको यो पाको मुख जस्तो छ, त्यही भएर यसलाई पामुखे भन्छ। हामी पामुखेबाट पनि क्रस भएर यता जाँदैछौँ न्युरो खोज्नलाई, टिप्नलाई।
के को रुख हो यो?
के को रुख छ
यो के को रुख हो?
म चिन्दिनँ भाइ, यति ठुल्ठुला रुख भएर रहेछ अहिले।
परिवर्तन भइसक्यो। यो के को रुख राखेको छ यस्तो?
के को रुख भन्छ यसलाई?
खै मैले बुझेन।
चिन्दिनँ, म पनि चिनिनँ। अनि हामी फेरि अनि साथी हामी पामुखे आइसक्यौँ। यो हँसिया लिएर, हँसिया एउटा हतियार बोक्नु पर्यो नि त, हतियार लिएर छिर्नु पर्यो नि जङ्गलमा छिर्दाखेरि आफूलाई पनि सुरक्षा गर्नु पर्यो। अनि त्यही भएर जङ्गली जनावरहरूसँग पनि यहाँ आउँदाखेरि थकाइ लाग्यो।
खै पामुखे हेरौँ त।
अब हुन त तेर्सो तेर्सै हो बाटो। फुपू ओ यता छु म, ल ल। न्युरो त टिपिसकेको रहेछ, टिपिसकेको रहेछ अलिअलि, त्यही पनि यस्तो भए पनि टिप्नु पर्यो नि त। यतिकोसम्म रहेछ यो न्युरोको बोट, न्युरोको बुट्टा हो यो। अब यसको तल तल हेर्दाखेरि चाहिँ अलिअलि थोर बहुत हैन, यतिको अलिअलि भेटिया छ। यस्तो ठोसा ठोसा हुन्छ कि, पटक पटक भाँच्ने। अनि यहाँ छ फेरि, यहाँ भर्खर निस्किन लागेको यत्रो छ, अब निकालिदिएँ मैले। यस्तो छ। यहाँनिर चाहिँ रहेछ भनौँ न। फुपू भदैनी आएको हो घना जङ्गलमा, अनि फुपू ऊ माथि माथि जानुभएछ, अनि म यता तल तल छु, त्यही भएर बोलाइरहेको छु फुपूलाई। फुपू फुपू आ छैन, म यता छु है, आउनु यता, इधर आइए, यता आउनु है। अनि खोइ त, अनि टिपिसकेको छ कि त अलि पर पर गए त हुन्थ्यो होला। अहिले फेरि साँझ पर्न लागिसक्यो। साँझ पर्न लाग्दाखेरि कहाँ पर परमा जानु, दुईजना मात्र। यहाँ फेरि दार काट्ने रहेछन् साथीहरू, दार काट्ने रहेछन् यहाँ। अहिले त होइन, अस्ति नै अस्ति नै।
नगर एकैछिन, यस्तै गर, यस्तै गर, झमझम गर, झमझम गरेर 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 आया त असिना, पानी र असिना यत्तिकै खाँद परेको यहाँ त पुरा खाँद।
घना जङ्गल छ साथी।
के अरे खोलामा त खाँद खाँद असिना।
यति भएछ बल्ल,
कता गयौँ के गऱ्यौँ, होस हाम्रो होसै उड्यो त्यति बेला।
यति भयो।
त्यस्तो पनि भएको छ हौ हामीलाई त।
ल अब खै उ गर्नु चप्पल।
अब बाह्र पाटो।
यहाँ चाहिँ रहेछ कि है फुपू?
अँ छ,
यता रहेछ, अलि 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 छ, यहाँ छ
थुप्रै छ त्यहाँ, त्यहाँ थुप्रै छ।
थुप्रै थुप्रै न्युरोहरू भेटा।
अलि माथि रहन छ र।
अलिअलि छ, म टिपेर आउँछु है।
अँ
फाइनल्ली पामुखेमा पनि न्युरो भेटाइयो।
अँ अलि माथि जा त।
ओके ओके ओके, भेटाए भेटाए। हँसिया भिरेको यहाँ
ऊ माथितिर जाने हो र मुना?
नजाने, अब त साँझ पर्यो फुपू, नजाने
पलम टिप्ने नटिप्ने बाटो जानुहुन्थ्यो।
हो नि, पलम टिप्नु छ, त्यही भएर घरतर्फै जाँदाखेरि बेस हुन्छ। आइयो भयो, हामी त दाउराको थुप्रो छ यहाँ।
पानी आइरहेछ। हाम्रो यो घर पुरानो। काली काली, खै त बाजे बोजू खोइ, बाजे बोजू खोइ? ओ बाजे, के गर्दै हुनुहुन्छ हौ? के गर्दै हुनुहुन्छ? फाइनली हाम्रो न्युरो, यति न्युरो आयो। फु भदैनीको काम आजको। अनि अहिले चाहिँ केलाउँदैछौँ हामी। अनि हाम्रो बाजेको काम फेरि यहाँ छ। तेजपत्ता। पकाएर खाने हो नि अहिले। अनि फेरि यो छ तेजपत्ताको बोक्रा ल्याइदिनु भएछ बाजेले।
पोहोरको पनि छ होला। पोहोरको नै तारीको।
बाजेले न्युरो परल परल पारेर भुट्दै हुनुहुन्छ। यति मिठो बास्ना आछ र, यति मिठो बास्ना आछ र।
अलिअलि हाल्नुपर्छ।
त्यही धोएको भएर अलिअलि छोडेछ।
आलु कहाँ पाइयो? अरू तल साइन्छ। छैन होला, त्यसको पनि
साइलसिम भएर अहिले के काम?